सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषय वस्तुका साथ सुन्दै आउनु भएको छ। बेलुका 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषय वस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आज इन्द्रेणीको श्रृंखलामा हामी शैक्षिक गतिविधि लिएर उपस्थित भएका छौं। पहिलो श्रृंखलामा हामीले यसपालिको एसएलसी परीक्षाको परीक्षा फलको रिपोर्ट र सोही रिपोर्टसँग सम्बन्धित एउटा अन्तर्वार्ता, त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव रामहरि लामिछानेसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रमको पहिलो श्रृंखलामा हामी प्रस्तुत गर्दैछौ यस वर्षको एसएलसी परीक्षाको परीक्षाफल सम्बन्धी एक रिपोर्ट। गत चैत 18 देखि 26 गतेसम्म सञ्चालित एसएलसी परीक्षाको परीक्षाफल अक्षरांकन पद्धतिमा प्रकाशित गरिएको हो। विक्रम सम्वत 1990 सालदेखि अंकनमा आधारित परीक्षाफल प्रकाशन हुँदै आएकोमा यस वर्षदेखि सम्पूर्ण परीक्षार्थीको नतिजा अक्षरांकन पद्धति अर्थात लेटर ग्रेडिङ सिस्टममा ल्याइएको हो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद काफ्रे।
परीक्षा सम्पन्न भएको 69औं दिनमा आज 2073 असार 2 गते प्रकाशन गरिएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। साथै प्राविधिक धारतर्फका परीक्षार्थीको नतिजा एक हप्ताभित्र नै प्रकाशित गरिने बेहोरा समेत अवगत गराउन चाहन्छु।
फलामे ढोकाको रूपमा चित्रित एसएलसी परीक्षाको उत्तीर्ण अनुत्तीर्णको घेराबार हटाउनु यो प्रणालीको विशेषता हो। परीक्षार्थीको ज्ञान, सिप र अभिवृद्धिको स्तरलाई प्रत्येक विषयमा 9वटा ग्रेडद्वारा मूल्याङ्कन गरिएको छ। पुनः परीक्षा नियन्त्रक काफ्रे।
यस वर्ष नियमित तथा इक्जामले समूहको साधारण धारतर्फ 6,15,553 जना परीक्षार्थीहरूले आवेदन फारम भरेकोमा 11,864 परीक्षार्थी परीक्षामा सामेल हुन अयोग्य भएको तथा 15,537 जना अनुपस्थित भएकाले जम्मा 5,88,152 जना परीक्षार्थी परीक्षामा सम्मिलित भई तपसिल बमोजिमको नतिजा विवरण प्रकाशन गरिएको छ। एसएलसी परीक्षा 72 को संक्षिप्त नतिजा विवरण। रेगुलरतर्फ टोटल एपिआर 437,326, जीपीए 3.6 देखि 4 सम्म 16,454 जना, जीपीए 3.2 देखि 3.6 सम्म 41,577, जीपीए 2.8 देखि 3.2 सम्म 48,611 जना, जीपीए 2.4 देखि 2.8 सम्म 63,181 जना, जीपीए 2 देखि 2.4 सम्म 94,716 जना, जीपीए 1.6 देखि 2 सम्म 1,04,278 जना, जीपीए 1.2 देखि 1.6 सम्म 56,763 जना, जीपीए 0.8 देखि 1.2 सम्म 8,000 जना र जीपीए 0 देखि 0.8 सम्म 11 जना, अन्डर एज 16 जना, थ्योरी मिसिङ 1,733 जना, प्र्याक्टिकल मिसिङ 1,800 जना, कपी क्यान्सल 188, ड्रप आउट 6,878 र एक्सपेल 1 जना।
एसएलसी उत्तीर्ण नहुँदा विगतका कतिपय अवस्थामा आत्महत्या जस्ता सामाजिक घटना देखा परेका थिए। अक्षरांकन पद्धतिले त्यस्ता समस्या अन्त्य गर्ने कतिपयको बुझाइ छ। शिक्षालाई रोजगारमूलक बनाउन र जनशक्ति उत्पादनलाई स्थापित गर्न उत्तीर्ण तथा अनुत्तीर्ण दुवै विद्यार्थीलाई पढ्ने व्यवस्था गरिएको शिक्षा सचिव विश्व प्रकाश पण्डित बताउनुहुन्छ।
सबैले पीएचडी एमए गर्नुपर्छ भन्ने चाहिँ होइन। अहिलेको संसारमा सबै रोजगारी उन्मुख शिक्षामा बढी प्रवृत्त भएको देखिएको छ। त्यसकारण हामीले हिजो गरेको निर्णयमा कुनै पनि एसएलसी उत्तीर्ण भएको अथवा उत्तीर्ण नभएको, पहिले उत्तीर्ण थियो अहिले चाहिँ कुनै पनि ग्रेड प्राप्त गरेको विद्यार्थीले कहीँ न कहीँ पढ्न पाउने व्यवस्था गरिएको।
यसै वर्षको एसएलसी परीक्षाको परीक्षाफल प्रकाशनसँगै माध्यमिक तहको कक्षा 10मा लिइने प्रचलित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा व्यवस्था पनि अन्त्य भएको छ। शिक्षा ऐनको 8औं संशोधनले कक्षा 12 सम्मको पढ़ाईलाई माध्यमिक तहमा राखेकाले आगामी वर्षबाट एसएलसी परीक्षाको प्रावधान खारेज हुनेछ। नतिजा सार्वजनिक भएसँगै विद्यार्थी र अभिभावकमा अन्यल सिर्जना भएको छ। कुनै पनि विद्यार्थी फेल नहुने सरकारी हौवासँगै उनीहरूमा अन्यलता बढेको हो। विद्यार्थी नै फेल नभएपछि सबैले कक्षा 11मा भर्ना पाउनु पर्ने हो, तर सरकारले स्पष्ट पार्न नसक्दा विद्यार्थी अझै रणभुल्लामा परेका छन्। यसै विषयमा कक्षा 11मा कस्तो विद्यार्थीले भर्ना पाउँछन् त भनी हामीले उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष चैतन्य शर्मालाई सोधेका छौं।
उच्च माध्यमिक कक्षा 11मा विद्यार्थी भर्नाका आधारहरू भनेर हामीले 12वटा समूहमा विषयहरूलाई विभाजन गरिएको छ। पहिलो समूहमा साइन्स ग्रुपहरू छ, साइन्स सब्जेक्ट ग्रुपहरू physics, chemistry, biology, math, computer science, agriculture science. यी विषय पढ्नको लागि चाहिँ कम्तीमा पनि जीपीए 2 हुनुपर्छ उसको विद्यार्थीको। साइन्स र म्याथमा उसले C+ ल्याउनुपर्छ, इङ्ग्लिसमा C ल्याउनुपर्छ, सोसियल र नेपालीमा उसले D+ ल्याएको हुनुपर्छ। यो पहिलो समूहमा। दोस्रो समूह भनेको भोकेसनल सब्जेक्ट ग्रुप छ, त्यसमा animal science, plant science, electrical engineering, civil engineering, computer engineering यी विषयहरू छन्। यसमा जीपीए उसले 1.6 ल्याउनुपर्छ र उसले साइन्समा, म्याथमा र इङ्ग्लिसमा सी ल्याउनुपर्छ, उसले सी ग्रेड ल्याउनुपर्छ। अनि सोसियल र नेपालीमा उसले डी प्लस ल्याउनुपर्छ। अनि थर्ड क्याटेगोरीमा यो क्याटेगोरीभित्र म्यानेजमेन्टका विषयहरू, केही ह्युम्यानिटिजका विषयहरू पर्छन्, जस्तै mathematics, accountancy, economics, computer science, teaching mathematics, evidence of finance, ज्योतिष, business mathematics, cooperative management, business studies, geography, psychology. यसमा पनि 1.6 जिपिए चाहिन्छ र यो विषय पढ्नको लागि म्याथमेटिक्समा सी हुनैपर्छ, सी ग्रेड। र फेरि अरू इङ्ग्लिस, नेपाली र सोसियल स्टडी र साइन्समा डी प्लस हुनुपर्छ उसको। अर्को फोर्थ क्याटेगोरीमा हामीले एजुकेसन सम्बन्धी विषयहरू छन्, physics education, chemistry education, biology education र टिचिङ साइन्स भन्ने विषयहरू छन्। त्यसमा अब जिपिए 1.6 ल्याउनुपर्छ र विषयगत हिसाबमा भन्ने हो भने म्याथ र साइन्समा सी ल्याउनुपर्छ उसले। त्यसै गरिकन इङ्ग्लिस र नेपालीमा, नेपाली र सोसल स्टडीमा डी प्लस ल्याउनुपर्छ। विषयको नेचर हेरिकन एउटा कुन विषयमा त्यसको चाहिँ रेलेभेन्ट विषय के हो होइन, त्यो विषयमा मिनिमम ग्रेड के ल्याउनुपर्छ भन्ने आधार तोकिएको छ कि।
हजुर हजुर। जस्तो समग्र जीपीए हेर्दाखेरि 2 भन्दा माथि छ, तर त्यो विद्यार्थी कुनै एउटा विषय अंग्रेजी अनि गणित त्यसै गरी विज्ञान कुनै एउटा मुख्य विषयमा चाहिँ उसले डी भन्दा न्यूनतम मार्क्स चाहिँ स्कोर गरेको छ होइन। अब यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ? त्यो विद्यार्थीले फेरि दिनुपर्छ कि उसले 11मा नै भर्ना लिन सक्छ?
होइन, यस्तो हुन्छ, तपाईँको कसैको उसको मिनिमम जिपिए 1.6 पुगेको छ अथवा 2 पुगेको छ, कुनै विषयमा उसको दुईटा विषयमा अथवा एउटा विषयमा डी अथवा ई छ अनि दुईटा विषयसम्म उसले आफ्नो त्यो ग्रेडलाई अपग्रेडिङ गर्नको लागि उसले मौका पाउँछ र उसले इक्जाम दिन पाउँछ। उसले चाहिँ त्यो विषयले पढ्न चाह्यो भने उसले अनिवार्य रूपमा आफूलाई अपग्रेड गर्नु पर्यो। यदि उसले त्यो पढ्न चाहँदैन भनेदेखि त उसले अर्को अप्सन रोज्ने, शैक्षिक बाटोमा लाग्नु पर्यो भने त्यो विषय उसले इक्जाम दिनै पर्यो। डी र ई छ भने एभरेज ग्रेड पोइन्ट उसको पुग्यो, जिपिए पुग्यो, तर कुनै एउटा विषयमा उसको चाहिँ के भने त्यो डी प्लस भएन, जुन मागिएको छ, जुन क्राइटेरिया तोकिएको छ, त्यो अवस्थामा उसले इक्जाम दिनु पर्यो। उसले
उसले एक्जाम दिन चाहेन भने उसले रोजेको, उसले पढ्ने जुन मापदण्ड तोकिएको छ त्यो बाहेक अर्को विषय उसले रोज्न पाएन
पाएन, त्यो त नेचुरल हो नि त। उसलाई जुन कुरा जुन मापदण्ड उसको मिट गरेन, कुनै विषयमा उसको डी र ई भयो, त्यो कारणले उसले पढ्नुबाट वञ्चित हुने अवस्थालाई चाहिँ पनि नहुन दिनको लागि फेरि रिइक्जामको उसले चाहिँ व्यवस्था गरेको हो नि त।
हजुर हजुर।
दुईटासम्म विषयमा डी र ई आएको छ भने अपग्रेडिङको उसले मौका पाउँछ।
अपग्रेडिङको लागि उसले एक्जाम दिन्न, म अरू नै सब्जेक्ट रोजेर पढ्छु भनेर भन्यो भने चाहिँ पाउँछ होइन?
त्यो त उसले जुन चार्ट छ नि त्यो तपाईँले हेर्नु नि त्यो चार्टभित्र कुनमा गर्दाखेरि उसले चाहिँ पाउन सक्छ त्यो हेर्नु पर्यो।
हजुर हजुर। हामी इन्द्रेणी हरेक दिन फरक विषय वस्तुका साथ लिएर उपस्थित हुने गर्दछौ। आज तपाई सुन्दै हुनुहुन्छ शैक्षिक गतिविधि समेटेका सामग्री। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
श्रोता, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। अब पनि हामीले एउटा कुराकानी लिएर उपस्थित भएका छौं। हरेक वर्ष चाहिँ यस वर्ष पनि 1 लाख बढी विद्यार्थीले ग्रेड वृद्धिको परीक्षा दिने तयारी गरेका छन्। कुनै दुईवटा विषयमा डी र ई प्राप्त गरेका विद्यार्थीले परीक्षा दिने मौका पाएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले प्राविधिक विषयको शिक्षा प्रदान गर्दै आएको छ। करिब 25,000 विद्यार्थीलाई विभिन्न खाले विषयमा शिक्षा प्रदान गरेर जीवन उपयोगी सिप सिकाउने उसले दावी गर्दै आएको छ। यसै विषयमा हामीले सीटीभीटीका सदस्य सचिव रामहरि लामिछानेलाई सीटीभीटीमा कस्ता विद्यार्थी पढ्न पाउँछन् भनेर सोधेका छौं।
सिटिइभीटीमा मलाई सोध्नुहुन्छ भने जस्तो खाले विद्यार्थी नि पढ्न पाउँछ। क्रिम अफ the cream एकदम ए ग्रेड ए प्लस ल्याउनेले नि पढ्न पाउँछन्, अनि ग्रेडमा डी ल्याएर नि पढ्न पाउँछन्, पढ्दै नपढेकाले नि पढ्न पाउँछन्, सबैलाई पढ्न पाउँछन्। हामी कहाँ त विभिन्न क्याटेगोरीको छ, जस्तो किनभने हामी कहाँ एसएलसी पछिको 3 इयर्स डिप्लोमा प्रोग्राम छ, त्यसपछि एसएलसी पछिको 18 महिने टिएसएलसी प्रोग्राम छ, अनि 155वटा विषयमा विभिन्न विषयमा भोकेसनल ट्रेनिङहरू छ, त्यो चाहिँ इलिटरेटलाई समेत हुने खाले कोर्सहरू छन्। सिटिइभीटी भनेको सबैको लागि हो, जसले प्राविधिक र व्यावसायिक शिक्षा मार्फत जीवनमा केही गर्छु अथवा एकाडेमिक क्यारियरमा जान्छु, टेक्निकल लाइनमा म बिजनेस गर्छु, प्राविधिक बनेर आफ्नै उद्योग खोल्छु अथवा प्राविधिक लाइनमा जब गर्छु भने सबै युवाको लागि अट्न सक्ने प्लेटफर्म। सिटिइभीटीमा गर्छु भनेर आउने कुनै एङ्गलबाट नि रिजेक्सन हुँदैन।
जस्तो यहाँले 3-4 वटा क्याटेगोरी भन्नुभयो होइन, यी क्याटेगोरीहरूमा पनि चाहिँ कस्ता विद्यार्थी राख्ने भन्ने चाहिन्छ होला, यसका बारेमा।
हजुर, हस्, हाम्रो चाहिँ यस्तो छ, यो डिप्लोमाको स्वास्थ्य विषयमा म्याथ इङ्ग्लिस साइन्समा सी ल्याउनु पर्ने, अनि ओभरअलमा चाहिँ 2 GPA ल्याउनु पर्ने त्यो पढ्नलाई, अनि स्वास्थ्य बाहेकको अरू विषयमा म्याथ इङ्ग्लिस साइन्समा सी ल्याएर अरू बाँकी विषयमा जुन ग्रेड ल्याए पनि हुने, यो चाहिँ डिप्लोमाको लागि हाम्रो निर्णय हो। त्यसपछि टिएसएलसीमा एसएलसी अपियर भएको भए पुग्छ, जुन ग्रेड आएकोले पनि पढ्न पाउँछ। त्यसपछि भोकेसनल ट्रेनिङ त आम नेपालीको लागि म सिपमूलक तालिम सिक्छु भने जो कोहीले पनि लिन सक्छ।
1 लाख भन्दा बढी विद्यार्थीहरू 1.6 जीपीए ल्याएर चाहिँ अथवा त्योभन्दा कम ल्याएर चाहिँ 11 कक्षामा चाहिँ भर्ना नपाउने भएका छन्। उनीहरूले चाहिँ ग्रेड वृद्धिको एक्जाम दिनु परेको छ। अब उनीहरू ग्रेड वृद्धिको एक्जामको तयारीमा जुटेका छन्। उनीहरूको लागि चाहिँ के हुन सक्छ तपाईँहरूसँग?
हाम्रो लागि चाहिँ अब यो टिएसएलसी प्रोग्राम छ। टिएसएलसीमा अहिले हामी 25,000 भर्ना गर्ने क्यापेसिटी छ, जो कोहीले पनि लिन पाउँछ एसएलसी अपियर भएकोले। यसमा चाहिँ हाम्रो विभिन्न टिएसएलसीको झन्डै 45वटा विषयमा छ, उहाँहरूले पढ्न पाउनुहुन्छ। अनि त्यसमध्ये पनि अब कतिले त म त्यो पढ्दिनँ, टिएसएलसी 18 महिना नै पढ्दिनँ भन्यो भने एक वर्षको भोकेसनल ट्रेनिङ कोर्सहरू पनि छ। त्यसपछि 390 घण्टा 6 महिना हेरी हेरी म चाहिँ एउटा सिपमा चाहिँ तालिम लिन्छु, त्यसपछि आफ्नो व्यवसाय गर्छु, काम गर्छु भन्ने जसलाई पनि भोकेसनल ट्रेनिङ टिएसएलसी गरेर हामी विषयमा सबैलाई पढाउन सक्छौँ हामी।
टिएसएलसी अन्तर्गत चाहिँ कस्ता खालका कोर्सहरू पर्छन्?
अब टिएसएलसीमा यो 18 महिना अनमी, सिएमए, ल्याब एसिस्टेन्ट, अनि यो सब ओभरसियर, इलेक्ट्रिकलको, सिभिल, विविध विषय कृषिमा छ, होटल म्यानेजमेन्टमा छ, धेरै डिप्लोमा 45, टिएसएलसी 33 गरेर विभिन्न विषयमा पढ्न पाउँछन्। निर्माण, कृषि, होटल म्यानेजमेन्ट, एन्टरप्रेनरसिप डेभलपमेन्ट, यो इन्जिनियरिङ, कम्प्युटर, हरेक क्षेत्रमा
यहाँहरूले सिटिभिटी अन्तर्गतका जति पनि शैक्षिक संस्थाहरू छ त्यहाँबाट चाहिँ भर्ना फारम वितरण गर्न थालिसक्नुभयो?
हो। थालिसकेको छ। यस्तो इन्स्टिच्युटमा गएर फारम लिनु पर्दैन, सिटिभिटीको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ, भरेर अनि आफूलाई जुन इन्स्टिच्युट पाए पर्छ त्यही गएर फारम बुझायो। फारम किन्न पनि विद्यार्थीले दुःख पाउला होइन, फारम पनि लिँदा चाहिँ दलाली होला, ठगिएलान् भनेर वेबसाइटमै राखेको छ, आफैले डाउनलोड गरेर फार्म भरेर लगेर बकाइदा बुझाउन सक्नुहुन्छ।
हजुर, यी कोर्सहरू यहाँले हामी समक्ष राख्नुभयो होइन, इन्स्टिट्युसन पछिकै शुल्क फरक फरक हुन्छ क्या, तपाईँहरूको केही मापदण्ड छ?
यस्तो छ, शुल्क चाहिँ हामीले अहिले जम्मा तोकेको भनेको तिनवटा विषयमा छ। नर्सिङ डिप्लोमाको 4,75,000, त्यसपछि एसएको 4,10,000, फार्मेसीको 3,37,000 तोकेको चाहिँ त्यही हो। बाँकी शुल्क त अब प्राइभेट सेक्टरमा त आफ्नो मार्केटले निर्धारण गर्छ होइन। सरकारी सिटिभिटीको टेक्निकल स्कुल, सामुदायिक स्कुलहरूमा एकदम न्यून शुल्क छ, धेरै लाग्दैन। प्राइभेटमा पढ्न चाहनेको लागि चाहिँ टिएसएलसी भनेको 60 देखि 1 लाखसम्म पर्छ, डिप्लोमाको चाहिँ एभरेजमा 3 लाख।
भनेपछि कुनै शुल्कको एउटै मापदण्ड चाहिँ रहेन होइन?
छैन, विषय र ठाउँ अब इन्स्टिच्युट वाइज फरक पनि छ। त्यो सबै विषयमा तोक्दै अब एउटा नियमनमा आउँथ्यो होला, तर हामीले जम्मा सबभन्दा बढी प्रेसर भएको किनभने यो कहिलेकाहीँ के हुँदो रहेछ भने अलि नचल्ने विद्यार्थीको प्रेसर नहुने विषयमा तोकिँदा पनि झन् सस्तोमा पढाउने ठाउँमा महँगो भइदिन जाँदो रहेछ। त्यस कारण विद्यार्थीको फ्लो हेरेर त्यो संस्थाले निर्धारण गर्छ।
के भन्न चाहनुहुन्छ एसएलसी को नतिजा पश्चात चाहिँ 1.6 जीपीए ल्याउने त्योभन्दा मुनि ल्याउने विद्यार्थीहरूले चाहिँ अलिकति हतोत्साही हुनुपर्ने अवस्था देखिएको छ होइन? शिक्षा मन्त्रीज्यूले चाहिँ पढ्न पाउनुहुन्छ यहाँले पनि भनेर भनिसक्नुभयो, तैपनि अब हामीले व्यवस्थापन गर्न अलिक गाह्रै हुन्छ। त्यसको लागि अब तपाईँहरूसँग पनि 25,000 भन्दा बढीको क्षमता छैन। यसका लागि चाहिँ के गर्नु पर्ला? तपाईँ पनि अब सिटिभिटीको सदस्य सचिव भइकन के भन्नुहुन्छ?
विद्यार्थीहरू हतोत्साहित हुनु पर्दैन, किनभने हामीले फिगरमा 1,10,000 1,05,000 भन्यो भने आउने बेलामा आउने त्यही 25-30 हजारै हो। अब यो हामीले त अहिले सबै अनुमानमा भनिरहेको छौँ, किनभने नेपालको geo economic situation, socio economic हेर्दाखेरि कोही एसएलसी पछि काम गर्न जान्छन्, कोही भारत जान्छन्, कोही कोरिया जान्छन्, कोही विदेश जान्छन्, कोही पढ्दैनन्, कोही आफ्नो उसमा लाग्छन्। र पहिला पहिलाको एप्लिकेसनको ट्रेन्ड हेर्दा पनि त्यस्तो धेरै त छैन। तर पनि म चाहिँ के भन्छु भने 1.6 भन्दा तल आउनुले नै हतोत्साहित हुनु पर्दैन, किनभने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमबाट तपाईँहरूको जीवनको भविष्य एकदम उज्जवल छ, जुन विषय पढे पनि हुन्छ। र किनभने एकाडेमिकल्ली एकदम म चाहिँ प्रोफेसर हुने यस्तो हुने भनेर मान्छेले मात्रै हो यो जनरल एजुकेसन जाने, नभए त एउटा व्यवसाय गर्नेले, काम गर्नेले 3 महिना 6 महिना 1 वर्षको तालिम सिकेर आफ्नो उद्यम गर्ने हो भने अहिले बजारमा तपाईँ एमए गरेको बेरोजगार भन्दा 3 महिनाको प्लम्बर तालिम लिएर काम गर्नेको आर्थिक उन्नति राम्रो छ।
हजुर हजुर।
ऊ चाहिँ बोर्डिङमा पढाउन सक्छ बच्चालाई, बेरोजगार चाहिँ बाउसँग पैसा माग्नुपर्छ चिया खान। त्यसकारण उद्यमशील मान्छेको लागि यो पढाइ छेकबार हुँदैन, सबैले गर्न सक्छन्। र एकदम प्रेसर बढेछ भने राज्यले 200-300 वटा सामुदायिक विद्यालयमा टिएसएलसी पढाउ भनेर सिटिभिटीलाई अनुरोध आयो भने, किनभने यो फ्रीमा पढाउनु पर्ने अवस्था आयो भने नेपाल सरकार अर्थ मन्त्रालय शिक्षा मन्त्रालयमा बजेट आयो भने सिटिभिटीले 1-1.5 महिनामा म्यानेज गर्न सक्छ, हामी पछि हट्दैन। प्रेसर बढ्यो, माग बढी आयो भने राज्यबाट पैसा आएपछि हामी गर्न सक्छौँ।
फारमको कुनै डेट छ विद्यार्थीहरूले कहिलेसम्म भर्ना चाहिँ हुन पाउने भनेर? ग्रेड वृद्धिको एक्जाम दिइरहेछन् नि बच्चाहरूले, स्टुडेन्टहरूले, उनीहरूले चाहिँ चान्स पाउँछन् कि पाउँदैनन्, के छ?
पाउँछन् उनीहरूले पनि फर्म अहिले भर्न पाउँछ। भोलि चान्स एक्जाममा ग्रेड बढ्यो भने उहाँहरूले जस्तो अहिलेको ग्रेडले नर्सिङमा अथवा सिभिल इन्जिनियरमा हाल्न पाउँदैन भने पनि हाल्न पाउँछ, पछि ग्रेड बढ्यो भने उनीहरू इलिजिबल हुन्छ। हामीले त्यस्तालाई पनि जाँच दिने अवसर दिएको छ।
मैले के सोधेँ भने अन्त्यमा राजधानीमा सिटिभिटी एफिलिएटेड इन्स्टिट्युसनहरू कति छन् अनि राजधानी बाहिर कति छन्?
राजधानीमा चाहिँ सिटिभिटी अफिलिएटेड भनेको जस्तो बालाजुमा छ हाम्रो बालाजु स्कुल अफ इन्जिनियरिङ, अनि यो मदन आश्रित प्रतिष्ठान गोठाटारमा छ, बनेपामा छ, साँखुमा छ भने अरू बाँकी चाहिँ अब प्राइभेटहरू हुन्। अब धेरै प्राइभेट संस्थाहरू चाहिँ सहर केन्द्रित नै छन् र बाँकी सिटिभिटीको आङ्गिक 22वटा स्कुलमा जम्मा एउटा चाहिँ काठमाडौँ भ्यालीमा छ भने बाँकी सबै काठमाडौँ भ्यालीभन्दा बाहिर हो।
समय दिनु।
हाम्रो विचार राख्ने मौका दिनु तपाईँहरूको पपुलर एफएम मार्फत धन्यवाद।
अब लागौं समाचारतर्फ। वर्षेनी विद्यार्थी संख्या घट्दै गएका कास्की र अर्घाखाँचीका 48 विद्यालय बन्द भएका छन्। 3 वर्ष यता जिल्ला शिक्षा कार्यालयले बढ़ाएको प्रक्रिया अन्तर्गत कास्कीका 29 र अर्घाखाँचीका 19 विद्यालय बन्द भएका हुन्। कास्कीमा 2069 र अर्घाखाँचीमा 2070 देखि घट्दो विद्यार्थी संख्याका आधारमा नजिकका अरू विद्यालयसँग मर्जको प्रक्रिया थालिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। विद्यार्थी न्यून रहेका स्कूल कास्कीमा 100वटा छन्। सहायक जिल्ला शिक्षा अधिकारी दामोदर सुवेदीले भन्नुभयो, पहाड़ी भेगमा एउटा कक्षामा 45 जना हुनुपर्छ, दूरी 30 मिनटको हुनुपर्छ, तर 10 जनासम्म पनि विद्यार्थी छैनन्। त्यस्ता स्कूल स्वत अर्कोमा गाभ्नु पर्ने उहाँले बताउनुभयो। विद्यार्थी संख्या न्यून भए मध्येका अझै कतिवटा विद्यालयलाई अरूमा मर्ज गर्ने भन्ने बारे अध्ययन भइरहेको उहाँले जानकारी दिनुभयो। धेरैजसो दुर्गमका विद्यालयको अवस्था नाजुक छ। सुविधा खोज्दै शहरतिर बसाई जाने, बोर्डिङतिर रुचि र थोरै सन्तान जन्माउने चलन आदि विद्यार्थी संख्या न्यून हुने कारण हुन्। कास्कीका शिक्षा अधिकारी रमाकान्त शर्माले भन्नुभयो, सामुदायिक विद्यालय बन्द हुँदै जानु चिन्ताको विषय हो। मापदण्ड अनुसारको विद्यार्थी संख्या नहुँदा स्कूल मर्ज गर्न र कक्षा घटाउन बाध्य छौं। अर्घाखाँचीमा 3 वर्षको अवधिमा अन्यमा गाभिएका 19 बाहेक पनि अझै 4 विद्यालय बन्द हुने अवस्थाका छन्। हवस् त श्रोता, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयका साथ उपस्थित हुने नै छौं। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।